दोस्रो दिनको अनौपचारिक, किनभने हामीले औपचारिक तालिम सुरु गर्नुभन्दा अगाडि कमसेकम एक हप्ता 7 दिन, एक हप्ता अर्थात् 7 दिन हामीले अनौपचारिक कक्षा गर्छौँ, जसले सहभागीहरू सबैलाई यो ज्योतिष के हो र एउटा ज्योतिषीय माइन्डसेट बनाउनको लागि र गुरु शिष्यमा सहजीकरण, सहभागीहरूको चाहिँ एउटा राम्रो चाहिँ एउटा पारिवारिक वातावरणको चाहिँ निर्माण गर्नको लागि हामीले एक हप्ता अनौपचारिक कक्षाहरू गर्छौँ। त्यसपछि हामीले औपचारिक कक्षाहरू सुरु गर्छौँ। अब वैदिक फलित ज्योतिषको यस तालिम एडभान्स लेभलको सर्टिफाइड प्रोफेसनल तालिम हो, जुन हामीले अनलाइन जुम मिटिङ मार्फत गर्छौँ र यसको 90वटा फर्मल कक्षाहरू हुनेछ र हामीले प्र्याक्टिकल एस्ट्रोलोजीको अध्ययन गर्छौँ। जस्तो ज्योतिषको अध्ययन गर्दाखेरि कति इतिहासहरू जुन हामीले युनिभर्सिटीहरूमा पढ्दाखेरि अथवा गुरुकुलमा पढ्दाखेरि कति धेरै श्लोकहरू अनि यसका हिस्ट्रीहरू जुन पढ्नको लागि पढिन्छ अथवा इक्जामको लागि पढिन्छ ती कुराहरू यहाँ इन्क्लुड गरिँदैन। यहाँ हामीले जुन व्यवहारमा आवश्यक पर्छ ती कुराहरूको मात्रै हामीले अध्ययन गर्छौँ, जसको कारणले हामीले आफ्नो जीवन रूपान्तरण अथवा अरूको जीवन रूपान्तरण अथवा अरूको जिन्दगीमा भएका दुःख कष्ट समस्याहरू समाधान गर्न सकियोस् र मार्गदर्शन गर्न सकियोस् भन्ने विषयमै हाम्रो ध्यान केन्द्रित रहनेछ। र तालिमको लागि आवश्यक सामग्रीहरू के चाहिन्छ भन्ने विषयमा चाहिँ यहाँहरूलाई लगभग मोटामोटी थाहा नै छ, तर पनि मैले यहाँहरूलाई एउटा स्मरणको लागि यहाँ केही कुराहरू जानकारी गराउन गइरहेको छु। अब पहिलो कुरा तपाईँको इच्छा शक्तिको कुरा हो। सबभन्दा ठुलो कुरा भनेको इच्छा शक्ति हुनु पर्यो कुनै पनि कुरा सिक्नको लागि। त्यसपछि समय दिनु पर्यो, जुन समयमा तालिम गरिन्छ त्यो समय चाहिँ मा अरू कुराहरूमा ध्यान केन्द्रित हुनु भएन है, यसमा ध्यान केन्द्रित। त्यसै गरी अब मोबाइल अथवा कम्प्युटर, ल्यापटप, एउटा कुनै डिभाइस, इन्टरनेट कनेक्सन, त्यसै गरी जुम अनि जुम एप्लिकेसन, त्यसै गरी पञ्चाङ्ग। पञ्चाङ्गमा जुनसुकै पञ्चाङ्ग हुँदा हुन्छ, नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिद्वारा स्वीकृत प्राप्त कुनै पनि पञ्चाङ्ग प्रयोग गर्न सकिन्छ। तर हामीले कक्षामा तालिमको दौरानमा हामीले अब धेरै पञ्चाङ्गहरू प्रयोग गर्न सम्भव हुँदैन। हामीले हिमाल पञ्चाङ्गको प्रयोग गर्छौँ, त्यो हुनाले सम्भव भएसम्म यहाँहरूले हिमाल पञ्चाङ्ग नै लिनुभयो भने राम्रो हुन्छ, एकरूपता हुन्छ र अरू पञ्चाङ्गभन्दा यो चाहिँ नि सहज र भरपर्दो विश्वसनीय छ। अब म आफैले अब हरेक वर्ष हिमाल पञ्चाङ्ग, सूर्य पञ्चाङ्ग दुईवटा अनिवार्य मैले किनेर राख्छु, तर 90% मैले प्रयोग गर्ने भनेको चाहिँ हिमाल पञ्चाङ्ग हो। सूर्य पञ्चाङ्गमा कहिले कहिले केही कुराहरू कहिले कहिले त्यो सिकाउने क्रममा, किनभने कतिपय स्थानमा हिमाल पञ्चाङ्गै पाइँदैन, सूर्य पञ्चाङ्ग मात्रै हुन्छ विद्यार्थीसँग, अनि सूर्य पञ्चाङ्गमा लेख्ने तरिका अलिकति फरक हुन्छ, अनि उहाँहरूलाई सम्झाउनको लागि मैले सूर्य पञ्चाङ्ग पनि साथमा राखेको हुन्छु। त्यो हुनाले यहाँहरूसँग पञ्चाङ्ग छैन भने हिमाल पञ्चाङ्ग लिनुहोस्, अनि पिडिएफ फाइल मैले ग्रुपमा सेन्ड गरिदिएको छु, पिडिएफ फाइल पनि हेरेर यहाँहरूले अध्ययन गर्न सक्नुहुन्छ। किनभने कुनै पनि ज्योतिष अथवा पण्डित कुनै पनि व्यक्तिको लागि सबैभन्दा ठुलो हतियार चाहिँ पञ्चाङ्ग हो। हेर्दा सानो देखिए पनि यसमा धेरै कुराहरू हुन्छ, यसैबाट धेरै कुराहरू निर्णय गरिन्छ है। र त्यसपछि नोटबुकको लागि तपाईँहरूले होइन राम्रोसँग चाहिँ तपाईँले अध्ययन गर्नु र त्यो रेकर्ड किपिङ गर्नको लागि तपाईँले नोटबुक बनाउनु राम्रो हुन्छ। त्यसमा पनि खास गरेर यस्तो स्पाइरल नोटहरू लिनुभयो भने तपाईँलाई राम्रो के हुन्छ भने कुनै पेजमा केही कुराहरू गल्ती भयो भने त्यसलाई चाहिँ सट्ट निकालेर फाल्दाखेरि अर्को पेजलाई कुनै असर गर्दैन। र यो ठिक्क साइजको, मिडियम साइजको लिनुभयो भने अलग अलग विषयवस्तुहरू जस्तो पञ्चाङ्ग मुहुर्त सम्बन्धी विषय एउटामा अरू थप विषयवस्तुहरूले आउँछ, तपाईँलाई मैले जानकारी गराउँछु। त्यसै गरी अब पेनहरूमा पनि सकभर चाहिँ फरक फरक कलरको लिनुभयो भने त्यो नोटबुक लेख्दा आदि कुरामा चाहिँ अलिकति के हुन्छ भने आकर्षक हुन्छ, राम्रो हुन्छ है, इन्ट्रेस्टिङ हुन्छ, जसले गर्दाखेरि पढाइ राम्रो हुन्छ। त्यसै गरी अब हामीले खास गरेर अब यो कोर्समा के के विषयवस्तुहरू अध्ययन गर्छौँ, कसरी अध्ययन गर्छौँ भन्ने कुरा जानकारी भयो भने यहाँहरूलाई त्यही अनुसारको माइन्डसेट बनाउन र बुझ्न र चाहिँ अपेक्षाहरू गर्न सहज हुन्छ। जस्तो वैदिक तथा वैज्ञानिक ढङ्गबाट अध्यापन गराइने र वैदिक ज्योतिषको शास्त्रीय अध्ययनका साथ नयाँ अनुसन्धान र अनुभवको समेत चाहिँ अध्ययन हामीले गर्छौँ यस कोर्समा है। त्यसै गरी सैद्धान्तिक कम र व्यावहारिक ज्ञान धेरै दिइन्छ र देशकाल परिस्थिति अनुसारको चाहिँ ज्योतिष विद्या प्रदान गरिन्छ। जस्तो देशकाल परिस्थिति चाहिँ हाम्रो कस्तो हुन्छ भने शास्त्रीय कुराहरू अब जुन युगमा लेखियो त्यही खालका त्यहाँ त्यसको व्याख्या पाइन्छ है। तर अहिले अब जमाना फेरिसकेको छ, अब त्यसको चाहिँ मर्म र भावना के हो, त्यो भन्न खोजेको कुरा के हो भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी। हामीले चाहिँ त्यही नै हामीले चाहिँ यहाँ अध्यापन गराउँछौँ कि देशकाल परिस्थिति अनुसार हामीले ज्योतिष अहिलेको युगमा ज्योतिषलाई हामीले कसरी चाहिँ प्रयोग गर्नुपर्छ, कसरी चाहिँ हामीले बुझ्ने यो शास्त्रलाई भन्ने विषय चाहिँ हाम्रो मुख्य चाहिँ ध्यान केन्द्रित रहन्छ। र त्यसै गरी नेपाली भाषामा सहज तरिकाबाट अध्यापन गराइन्छ। यसमा चाहिँ हामीले संस्कृत श्लोकहरू घोकाउने अथवा चाहिँ इङ्ग्लिसको प्रयोग गर्ने त्यस्तो हुँदैन। हामीले यसमा चाहिँ सहज ढङ्गबाट नेपाली भाषामा चाहिँ पढाइन्छ। त्यसै गरी लेक्चर विधि, छलफल, प्रश्नोत्तर, गृह कार्य र प्रयोगात्मक लगायतका विधिहरूको चाहिँ हामीले प्रयोग गर्छौँ है। एउटा लेक्चर सेसन हुन्छ जसमा जुन विषयवस्तु छ त्यो चाहिँ मैले प्रस्तुत गर्छु, त्यसपछि हामी छलफल गर्छौँ, तपाईँहरूले के बुझ्नुभयो के बुझ्नु भएन, त्यसपछि यहाँहरूले चाहिँ जिज्ञासा राख्न सक्नुहुन्छ, मैले प्रश्न सोध्छु, त्यसै गरी गृह कार्यहरू दिइन्छ र अनि पछिल्लो समयमा लगभग दोस्रो महिनाबाट चाहिँ हामी प्र्याक्टिकल सेसन इन्क्लुड गर्छौँ, जहाँ चाहिँ हामीले कुनै पनि कुण्डली चाहिँ प्रस्तुत गर्छौँ र त्यसको चाहिँ सुरुवाती अवस्थामा मैले त्यसको केही प्राविधिक विश्लेषण गरिदिएर अनि यहाँहरूलाई चाहिँ त्यसको विश्लेषण गर्न लगाउँछु। त्यसै गरी तालिम कक्षालाई विभिन्न खण्डमा विभाजन गरी अध्यापन गराइन्छ है। तालिमलाई विभिन्न खण्डमा विभाजन भनेको हाम्रो सिरिजहरू हुन्छ है, जस्तो विवाह सम्बन्धी अनि स्वास्थ्य सम्बन्धी आदि जुन मानव जीवनका चाहिँ मेजर चाहिँ जुन कुराहरू छन् ती कुराहरूलाई चाहिँ हामीले विभिन्न खण्डमा हामीले अध्ययन गर्छौँ। त्यसै गरी हरेक दिनको कक्षाको रेकर्डिङ भिडियो उपलब्ध हुन्छ। हरेक दिनको रेकर्डिङ भिडियो पनि त्यो विषयवस्तु अनुसारको चाहिँ अलग अलग भिडियो हुन्छ है, अलग अलग भिडियो हुन्छ। जस्तो के हुन्छ भने हामीले जस्तो कुनै दिन एउटा स्वास्थ्य सम्बन्धी विषयवस्तुमा आधा घन्टा अध्ययन गऱ्यौँ, अनि त्यसपछि हामीले फेरि केही चाहिँ मल्टिपल अफेयर्स सम्बन्धी अथवा चाहिँ त्यो चरित्रहीन सम्बन्धी योगहरूका विषयमा अध्ययन गऱ्यो भने त्यसको छुट्टा छुट्टै रेकर्डिङ भिडियो बन्छ। अनि त्यो हुनाले तपाईँलाई जुन विषयमा बढी इन्ट्रेस्ट छ अथवा जुन विषयमा तपाईँको अलिकति छुटेको छ, जुन विषयमा तपाईँलाई अलिकति क्लियरिटी आएको छैन, ठ्याक्कै तपाईँले त्यो मात्रै भिडियो हेर्न पाउनुहुन्छ। त्यसै गरी पाठ्य सामग्री पिडिएफहरू उपलब्ध गराइन्छ। पाठ्य सामग्री पिडिएफ चाहिँ खास गरेर वैदिक ज्योतिषको बेसिक लेभलको चाहिँ जुन पिडिएफ हुन्छ त्यो सबै तपाईँहरूले एकमुष्टै पाइहाल्नुहुन्छ है। जुन अब त्योभन्दा माथिल्लो स्तरको कुराहरू त के हुन्छ भने प्र्याक्टिकल हुन्छ, छलफल हुन्छ, डिस्कसनहरू हुन्छ होइन, त्यसको चाहिँ पिडिएफ हुने कुरो भएन। तर बेसिक लेभलको चाहिँ जुन सिद्धान्तहरू हुन्छ त्यो सबै चाहिँ तपाईँहरूले पिडिएफ फाइल प्राप्त गर्नुहुन्छ। त्यसै गरी तालिम सम्पन्नसँगै आधिकारिक प्रमाणपत्र प्रदान गरिन्छ, जुन प्रमाणपत्र मार्फत इच्छुकले आफूले ज्योतिष कार्यालय खोलेर अथवा चाहिँ आफ्नो घरबाट अनलाइन अफलाइन जसरी पनि यहाँहरूले यसलाई चाहिँ पेसा बनाउन सक्नुहुन्छ। त्यसै गरी तालिम दोहोऱ्याउन इच्छुक भए फेरि अर्को सेसनमा निःशुल्क सहभागी गराइन्छ, किनभने हाम्रो तालिम भनेको निरन्तर चलि नै रहन्छन् होइन। मर्निङ सिफ्ट हुन्छ, इभिनिङ सिफ्ट हुन्छ होइन। जुनसुकै सिफ्टमा म दोहोऱ्याउँछु गुरु, मलाई चाहिँ अलिकति क्ल्यारिटी आएको छैन अथवा म यसलाई अझै रिपिट गर्न चाहन्छु भन्नुहुन्छ भने यहाँहरूले यसलाई दोहोऱ्याउन पाउनुहुन्छ। त्यसै गरी उत्कृष्ट एक विद्यार्थीलाई चाहिँ अवार्ड प्रदान गरिन्छ, फर्स्ट प्राइज हामीले चाहिँ प्रदान गर्छौँ। त्यसै गरी नेपाल ज्योतिष परिषद जुन हाम्रो चाहिँ नेपाल एस्ट्रो काउन्सिल छ, जुन आधिकारिक निकायमा चाहिँ अब आबद्ध हुन चाहनेहरूलाई चाहिँ सहजीकरण गरिन्छ। त्यसले चाहिँ जति चाहिँ अब शुल्क त्यो सदस्यता लिनको लागि उहाँहरूले लिनुहुन्छ त्यति शुल्क लिएर हामीले त्यहाँबाट चाहिँ आबद्धता गराइदिनको लागि हामीले सहजीकरण गरिन्छ। ज्योतिष सिकाइने, चलाउन तथा सहजीकरण गरिने, खास गरी यहाँ चाहिँ अलिकति यहाँ प्रिन्ट मिस्टेक जस्तो भएको छ टाइपिङमा। खास गरी ज्योतिष सफ्टवेयर चाहिँ चलाउन चाहिँ र त्यो लिनको लागि सहजीकरण गरिन्छ। जस्तो त्यो कहाँबाट लिने, कुन चाहिँ सफ्टवेयर राम्रो छ, अनि त्यसै गरी त्यसलाई चाहिँ कसरी चाहिँ युज गर्ने भन्ने विषयमा चाहिँ सिकाइन्छ। त्यसै गरी एक आधिकारिक वाट्सएप ग्रुप रहन्छ जसमा सहभागीहरू 24 घन्टा प्रश्नोत्तर छलफल गर्न सकिने र यो चाहिँ ग्रुपमा पूर्व सिनियर विद्यार्थीहरूको पनि सहभागिता रहन्छ, जसले गर्दाखेरि नयाँ विद्यार्थीहरूलाई मार्गदर्शन हुन्छ। जसमा कसैले पनि कुनै जिज्ञासाहरू नयाँ विद्यार्थीहरूले राख्नुभयो भने त्यहाँ चाहिँ केही सिनियर पुरानो विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले त्यसको चाहिँ त्यो जिज्ञासा मेटाउनको लागि सहजीकरण गर्नुहुन्छ, उहाँहरूले उत्तरहरू दिनुहुन्छ। त्यसै गरी तालिमका चाहिँ मुख्य विषयवस्तुहरूमा वैदिक ज्योतिषका नवग्रह, 12 राशि, 27 नक्षत्र, अनि त्यसै गरी चिना कुण्डलीको परिचय, त्यसै गरी पञ्चाङ्गको अध्ययन अन्तर्गत तिथि, बार, योग, नक्षत्रकरण, भद्रा, व्रत पर्व आदिको अध्ययन, त्यसै गरी चिना कुण्डली फलादेशका लागि आवश्यक सूत्र, नियम, योग, युतिहरूका अध्ययन है, जस्तो ग्रहहरूको चाहिँ बलाबल कसरी हेर्ने, राशिको बलाबल कसरी हेर्ने, त्यसै गरी भावको बलाबलहरू, त्यसै गरी त्यसका सूत्रहरू के छन् हाम्रो ऋषिमुनिहरूले दिनुभएको, त्यसै गरी हामीले चाहिँ अनुभवले के के सूत्रहरू पत्ता लगाएका छौँ, अनि त्यसै गरी त्यसको नियमहरू के छ, अनि योग हुन्छ, विभिन्न राजयोगहरू, कुयोगहरू, नराम्रा राम्रा योगहरू हुन्छन्, अनि तिनीहरू, अनि त्यसरी युतिको अर्थ जस्तो दुईटा अथवा दुईभन्दा बढी ग्रह साथमा रहेका छन् भने तिनीहरूले कस्तो फल दिन्छन् भन्ने विषय, त्यसै गरी व्यक्तिले कुन विषय पढ्ने, खास गरेर चाहिँ अध्ययनको विषय, कुन व्यक्तिले कुन विषय पढ्दाखेरि सफल हुन सक्छ, कुन पेसा गर्दा चाहिँ त्यो पेसागत रूपमा सफल हुन्छ, स्टेबिलिटी हुन्छ, त्यसबाट नाम कमाउन सक्छ का कुराहरू। र यहाँ धन कमाउने कुरा अलग हुन्छ फेरि, यो कुनै पनि विषयवस्तुको अध्ययन गर्न सक्ने क्षमता र कुनै पनि पेसामा दखल हुन सक्ने क्षमता र धन कमाउने सेक्टर अलग अलग हुन्छ है ज्योतिषमा। त्यो हुनाले मान्छेले जुन विषय पढ्यो अथवा जुन पेसा गर्यो त्यसैबाट धन कमाउँछ भन्ने कुरा स्योर हुँदैन है। त्यो व्यक्तिले पढाइ एउटा हुनसक्छ, त्यसले गर्दा काम गर्दाखेरि कसैको ठ्याक्कै जे पढ्यो त्यही हुनसक्छ, कसैको जे पढेको छ त्यो हुँदैन, अर्को चाहिँ काम गर्दाखेरि त्यसको चाहिँ काममा स्टेबिलिटी हुन्छ, नाम कमाउँछ र पैसा धन कमाउने विषय फेरि अर्कै ठाउँबाट हुनसक्छ है। त्यस्ता कुराहरू चाहिँ हामीले राम्रोसँग अध्ययन गर्छौँ। त्यसै गरी स्वदेशी विदेश, कसैलाई अब विदेशमा जाँदाखेरि एकदमै राम्रो उन्नति प्रगति हुन्छ, पैसा कमाउँछ, उसको बुद्धिले काम गर्छ है। अब नेपालमा हुँदाखेरि आफ्नो देशमा हुँदासम्म उसको चाहिँ उसलाई चाहिँ जाँगर नलाग्ने, अल्छी लाग्ने, उसको चाहिँ दिमागले राम्रो चाहिँ निर्णय गर्न नसक्ने, राम्रो काम गर्न नसक्ने आदि धेरै कुराहरू हुन्छ है। जागिर गर्ने कि व्यापार गर्ने भन्ने विषयमा पनि बेलैमा हामीले चाहिँ छुट्याउन सक्छौँ कि यो व्यक्ति चाहिँ के गर्दाखेरि सफल हुन्छ। त्यसै गरी प्रेम, लभ रिलेसन सम्बन्धी प्रेम विवाह, माघी विवाह, अन्तर्जातीय विवाह अथवा एक्लै हुने, नपुंसक हुने, परस्त्रीगामी हुने, परपुरुषगामी हुने, बहुविवाह हुने, सम्बन्ध विच्छेद हुने, बुढाबुढी झगडा भइरहने, वैवाहिक सुख दुःख के कस्तो रहन्छ, विवाहपछि धन कमाउने योग, कतिको विवाहपछि भाग्योदय हुने योगहरू, त्यसपछि श्रीमती कस्तो हुन्छ, मोटी पातली होइन, मूर्ख, रिसा, झगडिया, जिता अथवा चाहिँ राम्री सुशील, त्यो कस्तो खालको चाहिँ श्रीमती हुन्छ भन्ने विषयमा, श्रीमती अथवा श्रीमान कस्तो रहन्छ भन्ने विषयमा हाम्रो अध्ययन रहन्छ। त्यसै गरी नपुंसक हुने, शारीरिक सम्बन्धहरू राख्न नसक्ने, मानसिक रूपमा चाहिँ सम्बन्ध राख्न नसक्ने अथवा शारीरिक रूपमा राख्न नसक्ने, त्यस कारण अलग अलग ढङ्गबाट अध्ययन हुन्छ। त्यसै गरी शुक्रकीट नै नहुने र सन्तान जन्माउन नसक्ने खालको चाहिँ जस्तो पुरुषहरूमा त्यस्तो खालको पनि हुन्छ। र स्त्रीहरूमा चाहिँ जस्तो विषकन्या अथवा चाहिँ काकबन्ध्या आदि चाहिँ हुन्छ, जसले चाहिँ सन्तान उत्पादन गर्न नसक्ने, असक्षम हुने त्यस्तो खालको रहन्छ। त्यसै गरी धन सम्बन्धी सिरिज हुन्छ। धन सम्पत्ति चाहिँ कसले कहाँबाट कमाउन सक्छ अथवा कहाँबाट आउँछ, यसमा दुईवटा चाहिँ मुख्य विषयवस्तु हुन्छ। धन सम्बन्धी, धन उसलाई कहाँबाट प्राप्त हुन्छ, आउँछ, चाहे उसले चाहोस् नचाहोस् होइन, त्यो उसको चोइस होइन, जहाँबाट आउँछ भनेर चाहिँ कुण्डलीमा देखिन्छ, उसको चाहिँ त्यो डेस्टाइन त्यहाँबाट आउँछ आउँछ। र अर्को हुन्छ त्यो व्यक्तिले कहाँबाट धन कमाएर ल्याउन सक्छ अथवा कहाँ छ त्यसको चाहिँ स्किल, त्यसको दक्षता कहाँ छ कि त्यसले त्यहाँबाट धन कमाउन सक्छ। जस्तो अब उदाहरणको लागि धनभाव भने चाहिँ दोस्रो भाव है, दोस्रो भाव धनभाव हो, त्यहाँ गएर कुनै ग्रह बसेको छ भने है त्यो यदि नवम भावको स्वामी गएर धनभावमा बस्थ्यो भने धर्म सम्बन्धी काम गरे भने धन जति पनि कमाउँछ। पञ्चमको स्वामी गएर बसेको छ भने त्यो मान्छेले जति विद्या लियो, जति पढ्यो त्यति नै धन कमाउँछ। अब त्यो उसको चोइसको कुरा होइन, त्यो अटोमेटिक हुन्छ। जस्तो कति मान्छेहरूले उसलाई धन चाहिएको होइन, धनको लोभ छैन, धनको लोभ छैन, तर धर्म भावको स्वामी गएर धनभावमा बसेको छ भने ऊ धर्म गर्छु भनेर चाहिँ धर्मको मार्गमा लाग्दाखेरि धन आइरहन्छ, उसले नचाहे पनि आइरहन्छ। त्यसरी विभिन्न अब त्यसै गरी धनभावको स्वामी गएर चाहिँ अब धर्मभावमा बसेको छ भनेदेखि त्यो व्यक्तिले धर्मको क्षेत्रमा काम गर्यो भने त्यहाँनिर चाहिँ कन्डिसन हुन्छ। त्यो गर्यो भने, काम गर्यो भने त्यहाँ त्यसको चाहिँ त्यो दक्षता हुन्छ कि त्यहाँबाट त्यसले धन कमाउन सक्छ। जस्तो धर्मसँग सम्बन्धित काम भनिसकेपछि त्यो व्यक्तिले जस्तो कर्मकाण्ड, ज्योतिष अथवा चाहिँ प्रवचन दिने, पुराण वाचन गर्ने अथवा चाहिँ कुनै मन्दिर, देवालय आदिको चाहिँ संरक्षण समिति, त्यस्तो समितिहरूमा बसेर काम गर्ने, त्यसको चाहिँ पक्षमा चाहिँ राजनीति अथवा कुनै तरिकाबाट चाहिँ कामहरू गर्ने, त्यस्तै चाहिँ सङ्घ संस्थाहरूमा काम गर्ने गर्दाखेरि त्यसमा दक्षता हुन्छ धन कमाउने। त्यसै गरी मेडिकल एस्ट्रो सिरिज हुन्छ, जसमा चाहिँ हामीले मान्छे चाहिँ कुन कुन रोगहरू, कस्तो कस्तो समस्याहरू त्यो व्यक्तिलाई आउन सक्छ, स्वास्थ्य समस्याहरू र त्यसको निराकरणहरू कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हाम्रो अध्ययन रहन्छ। त्यसै गरी रेमेडी तथा तन्त्र मन्त्र यन्त्र आदि कुराहरू जुन कसैको चाहिँ कुनै नराम्रो योगहरू त्यस्तो परेको छ, कुनै दशाहरू छ भने त्यसलाई कसरी चाहिँ हामीले सकारात्मक गर्ने, कसरी राम्रो बनाउने भन्ने विषयमा हाम्रो अध्ययन रहन्छ। यसरी हामी।